मरिन इन्सुरेन्सको क्लज 4.5, जसमा लस बाई डिले जुन एक्सक्लुजनमा रहेको छ, त्यस सम्बन्धमा आज कुरा गर्नेछु। र लस बाई डिले यसको अर्थ के हो, यो क्लजको अर्थ के के छ, यो क्लजमा के के छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ भने विभिन्न एक्जाम्पलहरू पनि आज म कुरा गर्नेछु। सबभन्दा पहिले क्लज हामीले हेर्दाखेरि के देखिन्छ भने loss, damage or expense caused by delay, caused by delay even though the delay be caused by a risk insured against भनेर भनिएको छ भने except expenses payable under clause 2, clause 2 अन्तर्गतको फेरि छुट्टै प्रोभिजन दिएको छ। क्लज 4.5 ले क्लियरली के भन्छ भने यदि डिलेको कारणले कुनै लस, ड्यामेज या एक्सपेन्स भएको हो भने त्यो पाइँदैन भन्ने सिधा शब्दमा हामी बुझ्न सक्छौँ। अब यसको अर्थहरू क्लज 4.5 मा के के कुराहरू दिएको छ त्यो पनि हामी डिटेलमा कुरा गर्नेछौँ। क्लज 4.5 ले के भन्छ भने कुनै पनि इन्स्योर्ड वस्तु त्यो लस होस्, ड्यामेज होस् या त्यसमा कुनै एक्सपेन्सेस होस्, यदि डिलेको कारणले हुन्छ भने त्यो पाइँदैन, चाहे त्यो डिले जुनसुकै कारणले होस् या चाहे त्यो डिले इन्स्योर्ड रिस्ककै कारणले किन नहोस्, कुनै पनि हालतमा यदि कुनै सामान डिलेको कारणले क्षति हुन्छ भने त्यो पाइँदैन भनेर क्लज 4.5 ले भनेको हामी पाउँछौँ। अब क्लज 4.5 मा पनि विभिन्न कम्पोनेन्टहरू छ, जस्तै फर्स्ट हामीले हेर्छौँ के भने लस, ड्यामेज अर एक्सपेन्सेस। यो चाहे फिजिकल लस अर ड्यामेज होस्, फाइनेन्सियल लस होस् या एक्स्ट्रा एक्सपेन्सेस होस्, यदि डिले डोमिनेन्ट कजको रूपमा आएको छ भने त्यो पाइँदैन भन्ने हामीले बुझ्न सक्छौँ। क्लज 4.5 को अर्को कम्पोनेन्टको रूपमा डिले हो। त्यो डिले कस्तो अवस्थालाई भन्ने त भन्दाखेरि लेट एराइभल अफ गुड्स, यदि सामान जुन समयमा आइपुग्नु पर्ने थियो त्यो समयमा आएन, प्रोलङ्ड ट्रान्जिट, जति लामो ट्रान्जिट हुनुपर्ने हो, जति समयमा आइपुग्नु पर्ने हो त्यो झन बढेर गयो। इन्टरप्सन अफ the voyage, त्यो भोइज बिना इन्टरप्सन आइपुग्नु पर्ने बिचमा कुनै इन्टरप्सन भयो त्यसको कारणले आइपुगेन। Extended storage time, storage time जतिको हुनुपर्ने थियो त्यो चाहिँ एक्सटेन्सन गर्नु पर्यो कुनै कारणले ड्युरिङ the transit, यो भयो भने डिले भएको हामी मान्छौँ। एक्जाम्पलको रूपमा market price fall due to late arrival, जुन समयमा त्यो विषयवस्तु आउनु पर्ने थियो त्यो समयमा यदि आइदिएको भए मार्केट प्राइस राम्रै हुन्थ्यो, तर त्यो ढिलो आएको कारणले गर्दाखेरि अब मार्केट प्राइस के भयो त फल भयो, तल झर्न गयो। जुन समयमा त्यो वस्तु आइपुग्नु पर्ने थियो त्यति टाइममा यदि आइपुगेको भए सायद त्यो कुहिने थिएन होला, तर त्यो सामान आइपुग्नु पर्ने समयभन्दा अलि ढिलो आयो, त्यसकारण त्यो कुहिन गयो। मिसिङ अ सिजनल मार्केट, यदि जुन सिजनको त्यो वस्तु हो त्यो सिजनमा आइपुग्यो भने बल्ल त्यसले प्राइस पाउँछ, सिजन भन्दा बाहिर गएर सिजनमै आइपुगेन भने स्वाभाविक त्यसले प्राइस पाउँदैन। यस्तो कारणहरूले गर्दाखेरि यदि कुनै वस्तुको लस, ड्यामेज या एक्सपेन्सेस हुन्छ भने त्यसको क्लेम पाइँदैन भनेर क्लज 4.5 ले भन्छ। हामीसँग अर्को लाइन छ, even though the delay be caused by a risk insured against। यो एकदम महत्त्वपूर्ण लाइन हो यो क्लजको, जसले के भन्छ भने कुनै सिप यदि फायरको कारणले, स्टर्मको कारणले, कलिजनको कारणले यदि ड्यामेज हुन्छ र त्यो ड्यामेज भएको कारणले अब त्यो सिप टाइममा आइपुग्न सक्दैन, टाइममा आउन नसकेको कारणले अब त्यसमा भएको सामान यदि ड्यामेज हुन्छ, इन्स्योर्ड विषयवस्तु ड्यामेज हुन्छ भने त्यो त इन्स्योर्ड रिस्कको कारणले के भयो त डिले भयो र त्यो डिलेको कारणले क्षति भयो, त्यस्तो पनि एक्सक्लुजनमा पर्छ भनेर क्लज 4.5 ले भन्छ। यसबाट हामी के हेर्छौँ भने डिले के कारणले भयो त्यसमाथि फोकस होइन, but whether the delay is the proximate cause of loss or not। मात्रै के त भन्दाखेरि यो जुन ड्यामेज भयो, यो जुन लस भयो, त्यो डिलेको कारणले भएको हो कि होइन, त्यति मात्रै इम्पोर्टेन्ट कुरा हो। त्यसकारण भनिएको छ even though the delay be caused by a risk insured against। अब अर्को कम्पोनेन्ट क्लज 4.5 को अर्को कम्पोनेन्ट के हो भने एक्सेप्सन्स। जुन सुरुमा त एउटा एक्सक्लुजन आयो, त्यो एक्सक्लुजनको पनि एक्सेप्सन्स के छ त भन्दाखेरि except expenses payable under clause 2। हामीले क्लज 2 मा के पढेका थियौँ? General average and salvage charges भन्नाले यदि जेनरल एभरेजमा जान्छ, हामी जेनरल एभरेजको के भनेका थियौँ? Deliberate or reasonable sacrifice, sacrifice or expenses भन्नाले यदि कुनै सिप बचाउनको लागि त्यसबाट कुनै सामान समुद्रमा फालिन्छ भने जसको सामान बाँचेको हो त्यो व्यक्तिले त्यो लस भएको सामानको सबैले कन्ट्रिब्युसन दिनुपर्छ भन्ने कुरालाई हामी जेनरल एभरेज भन्छौँ जेनरली हेर्दाखेरि। अब जेनरल एभरेज र स्याल्भेज चार्जेस के त पेमेन्ट गर्नुपर्छ भनेर यो एक्सक्लुजनको पनि एक्सेप्सन्समा रहेको हामी हेर्न सक्छौँ। मसँग अब केही इक्जाम्पलहरू छ जसमा भनिएको छ अ भेसल स्ट्यान्ड्स र त्यसको कारणले के भयो त 20 डेज डिले भयो। अब त्यो भेसलमा बनाना थियो, त्यो बनाना के भयो त अब कुहिएर गयो। के कारणले त भन्दाखेरि डिलेको कारणले, यो एक्सक्लुजनमा पर्छ। त्यस्तै अर्को छ fire breaks out on a boat and burns a part of the cargo। कुनै जहाजमा आगलागी हुन्छ र त्यो आगलागीको कारणले यदि सामान जल्छ भने त्यो त अब दिनु पर्यो नि त, त्यो कभरेज हुन्छ। मसँग तेस्रो इक्जाम्पल छ, कुनै सिप कलिजन भयो, कलिजनको कारणले गर्दाखेरि डिले हुन गयो। डिले भए तापनि एउटा कुरा के हो त भन्दाखेरि रेफ्रिजरेसन सिस्टम राम्रो अवस्थामा छ, पावर सप्लाई भइरहेको छ, डिलेको कारणले के भयो त कार्गो डिटेरिएट्स भयो, कुहिन गयो। अब यसको मेन कज के त? किनभने सबै थोक ठिक अवस्थामा छ, कलिजन भए तापनि पावर सप्लाई ठिक अवस्थामा छ, रेफ्रिजरेसन सिस्टम ठिक अवस्थामा छ, तैपनि त्यो लामो भएको कारणले अब के भयो त डिटेरिएट्स भयो, कुहिन गयो कार्गो। त्यसले गर्दाखेरि के भयो त यसमा कज हामीले हेर्दाखेरि डिलेको कारणले त्यो लस भएको, डिटेरिएट्स भएको हामी देख्छौँ, त्यसकारण एक्सक्लुजनमा पर्छ। अब जेनरल एभरेज, सिपमा आगलागी भयो, आगलागी हुँदाखेरि त्यहाँ जेनरल एभरेजको पोजिसन आयो। अब जेनरल एभरेज त क्लज 2 अन्तर्गत पेमेन्ट गर्नुपर्ने हामी देख्छौँ, त्यसकारण पेमेन्ट गर्नुपर्ने हुन्छ। अब difference between delay loss and consequential loss। Delay loss र कन्सेक्वेन्सियल लसमा के छ त डिफरेन्स भन्दाखेरि यदि कन्सेक्वेन्सियल लस हो भने हामीलाई थाहा छ कन्सेक्वेन्सियल लस पाइँदैन, जस्तै loss of market, loss of profit, contractual penalties, business interruption, यो कुराहरू के हो त कन्सेक्वेन्सियल लस हो र कन्सेक्वेन्सियल लस पाइँदैन भनेर हामी हेर्न सक्छौँ। These losses occur because of the late delivery। Late डेलिभरीको कारणले गर्दाखेरि, डिलेको कारणले गर्दाखेरि त्यो लसहरू हुन गएको हो, त्यसकारण पाइँदैन भनेर हामी बुझ्न सक्छौँ। मसँग एउटा कोर्ट डिसिजन छ टेलर भर्सेस डनबार, यो 1869 को केस हो, जसमा मासु सिप गरिन्छ। सिप गर्दाखेरि त्यो मासु आउन त आउँछ तर सिजन पछि आउँछ। अब सिजन पछि आएको कारणले गर्दाखेरि के भयो त जुन प्राइस पाउनु पर्ने त्यो पाएन। डिलेको कारणले के भयो त भन्दाखेरि जुन मार्केट उसले पाउनु पर्ने थियो त्यो पाएन। कोर्टले के डिसिजन गर्छ भने loss of market due to delay is not a loss caused by a peril insured against भनेर फैसला गर्छ। त्यस्तै मसँग अर्को डिसिजन छ पिङ्क भर्सेस फ्लेमिङ। यसमा पनि कोर्टले के भन्छ भने loss of market value caused by delay even if delay results from an insured peril is excluded भनेर अर्को यो पिङ्क भर्सेस फ्लेमिङमा पनि एक्सक्लुजनमा पर्छ भनेर भनेको हामी पाउँछौँ। अब relationship with other exclusion, clause 4.4 जुन हामी इनहेरेन्ट भाइस हेरेका थियौँ। इनहेरेन्ट भाइस र डिले दुइटैको सम्बन्ध छ। डिलेको कारणले उसको आफ्नो नेचर के हो त लस हुने नेचर हो, त्यस कारणले यो एक्सक्लुजनमा पर्छ। क्लज 4.5 अहिले हामीले छलफल गर्यौँ, प्रोलङ ट्रान्जिटको कारणले यदि डिले हुन्छ भने एक्सक्लुजनमा छ। त्यस्तै क्लज 4.6 जुन इन्सल्भेन्सीको छ, इन्सल्भेन्सीको कारणले गर्दाखेरि यदि डिले हुन आउँछ र त्यो लस हुन्छ भने त्यहाँ पनि पाइँदैन, त्यो पनि एक्सक्लुजनमा पर्छ भनेर हामी बुझ्न सक्छौँ। यसरी रिलेसनसिप विथ अदर क्लज पनि हामी यसरी बुझ्न सक्छौँ। हस् त, धन्यवाद। आज मैले लस कज्ड बाई डिले जुन एक्सक्लुजन छ त्यस सम्बन्धमा केही छलफल गर्यौँ।